भगवानका अवतारहरू चाहिँ असंख्य छन् अरे के। कहाँ कतिबेला कुन भगवानले कुन रूपमा प्रकट भएर हाम्रो सामुन्ने आउनुहुन्छ हामीलाई थाहा हुँदैन। के थाहा, हाम्रै सन्तानको रूपमा हाम्रो घरमा भगवान आउनुभएको छ कि हामीलाई थाहा हुन्छ त? थाहा हुँदैन। भगवानले कहाँ कतिबेला कुन ठाउँमा बस्नुभएको छ कसैलाई पनि थाहा हुँदैन अरे। त्यसै कारणले असंख्य जहाँ जाँदा पनि जस्तो प्रकारले नदी बगिरहँदाखेरि नदीबाट कतिवटा खोलाहरू गए, कतिवटा खोल्साहरू गए, कति ठाउँ पानी बगेर गएको छ, कति ठाउँ सिँचाइ भएको छ, गनेर साध्य हुन्छ त? छैन नि। त्यस्तै प्रकारले भगवानका अवतार पनि गनेर साध्य छैन भनेर बताउनु भयो। अब यहाँ शौनकजी महाराजले प्रश्न गर्नुहुन्छ, कस्मिन् युगे प्रवृत्तेयं स्थाने वा किन हेतुना, कस्मिन् युगे प्रवृत्तेयं स्थाने वा किन हेतुना, कुत संचोदित कृष्ण कृतवान् समिता मुनि, कुत संचोदित कृष्ण कृतवान् समिता मुनि, कृतवान् समिता मुनि। शौनकजीले भन्न लाग्नुभयो, के भन्नुहुन्छ? हे सुत पौराणिक, हजुरले जुन ग्रन्थ हामीलाई श्रवण गराउँदै हुनुहुन्छ यो ग्रन्थ कसले, के हेतुले, कहिले र किन लेख्यो यो पनि बताइदिइबक्सेस भनेर प्रश्न गर्नुभयो। तब भन्नुहुन्छ, एक समयको कुरा हो। हिजो हामीले श्रवण गरेका थियौँ नि, जय हो मेरा बाला, अहिले एकछिनमा भजनमा नचाउनुपर्छ, जय होस्। ल, हरि भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर।
हरि भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर। हरि बोल।
जय हो, जय हो, जय हो। हाम्रो बा कति राम्रो नाच्नुभयो, आहा, ल जय हो। भक्तवत्सल भगवानको। ल बा अहिले भरे नाच्नुपर्छ। ल अब एकछिन बसौँ, ल एकछिन बसौँ, ल उहाँलाई यसो बोकौँ त, उहाँको भित्र भएको ब्रह्म पनि खुसी भयो नि त। भजनमा नाच्छु भन्दाखेरि कसरी ननचाउनु त, होइन? जय हो, नाच्ने इच्छा गर्ने नचाउनुपर्छ। आनन्दकन्द भगवानको प्रश्न गर्नुभयो, तब भन्न लाग्नुभयो, हिजो हामीले सुनेका थियौँ मत्स्यगन्धा पुत्र पराशर नन्दन वेदव्यासजी महाराजले सोच्नु भएछ कलियुग आउँदैछ, कलिले कुण्ठित भएका मनुष्यहरूको बुद्धि मन्द हुन्छ, भाग्य मन्द हुन्छ, ज्ञान मन्द हुन्छ।
जय जय होस्।
त्यसै कारणले गर्दा ती मनुष्यहरूको कल्याण कसरी गर्न सकिन्छ भनेर सोच्नुभयो। सोच्दा सोच्दै सोच्दा सोच्दै ओमको उच्चारण गर्नुभएछ। ओम भनेको प्रणव पनि भनिन्छ, ओमलाई प्रणव पनि भनिन्छ, अनि त्यही प्रणवलाई वेद पनि भनिन्छ। एउटा वेद थियो, त्यो वेदलाई चार भागमा विभाजन गर्नुभयो, चार शिष्यहरूलाई बोलाउनु भयो, त्यो चार वेद प्रदान गर्नुभयो। वेदको रचना गर्नुभयो कलियुगी मनुष्यको कल्याण हुन्छ भनेर। तर वेदको रचना गर्दा पनि वेद व्यासजीको मनमा शान्ति मिलेन, किनभने वेदले नियम बताएको छ। वेदको नियमहरू पालना गर्न एकदमै कठिन छ। वेदका वाक्यहरू बुझ्नका निमित्त वेदले बताएको कुरा बुझ्नलाई अत्यन्तै कठिन छ, नियम नीतिहरू पालन गर्न कठिन छ। त्यसै कारणले सबैलाई त यसले कल्याण गर्न गाह्रो पर्छ भन्ने लागेछ। पञ्चमो वेद महाभारतको रचना गर्नुभयो, त्यति गर्दा पनि मनमा सन्तोष मिलेन। अब के गर्ने त, पुराणहरू लेख्न लाग्नुभयो।
1 2 3 4 5 6 7 8 9 10 गर्दै 17 पुराण लेख्नुभयो। 17 पुराण लेख्दा पनि मनमा शान्ति भएको छैन। दुखी भएर आफ्नो आश्रम बसिरहनु भएको रहेछ। त्यत्तिकैमा उताबाट नारदजी महाराज घुम्दै घुम्दै वेदव्यासकै कुटियातर्फबाट आउँदै हुनुहुन्थ्यो। नारदजीले परैबाट देख्नुभयो वेदव्यासजी निराश भएर बस्नुभएको छ। प्रश्न गर्नुहुन्छ नारदजी, के भन्नुहुन्छ? पराशर्य महाभाग भवत कचिदात्मना परितुष्यति शारीर आत्मा मानसैव वा। के भन्नुहुन्छ? हे पराशर नन्दन वेदव्यासजी, हजुरको मन त शान्ति छ, हजुरलाई आनन्द त छ, हजुर जस्तो सन्त महापुरुष यसरी दुखी भएर बसेको त सुहाएन त, त्यति राम्रो देखिएन त, के भयो हजुरलाई बताउनुहोस्। हजुरको मन, हजुरको आत्मा त ठिकै छ? प्रश्न गर्नुभयो। वेदव्यासजी आफ्ना दुःखहरू सुनाउनुहुन्छ। सबै भवन वेद समस्त गुह्य, सबै भवन वेद समस्त गुह्य, मोपासितो यत पुरुष पुराण, मोपासितो यत
पुरुष पुराण।
परावरे सो मनसैव विश्वं
परावरे सो मनसैव विश्वं
सृजत्यवत्यति गुणैरसङ्ग सृजैत।